मलाई चाहिँ हो, अब अरूलाई के भयो त्यो त कसरी जानौँ म।
ठिक छ होइन? मैले त सोधेँ, सबैजनालाई सोधेँ, तपाईँलाई मात्रै।
गुरुदेव,
हजुर
अब हामी यहाँ मलाई कस्तो लाग्यो भने हामी अलि विभिन्न तह तहका चाहिँ सहभागीहरू छौँ जस्तो लाग्यो। यहाँ हामी सिक्दैछौँ, कोही अलि धेरै जान्नु भएको छ, कोही चाहिँ भर्खरै साक्षरता जस्तो छ होइन।
हजुर।
अब यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरो पनि एउटा चाहिँ सिक्ने जस्तो लाग्यो मलाई यसरी हेर्दा।
अब होइन, व्यवस्थापन गर्न सकिन्छ, किनभने नि तपाईँहरूलाई मैले जब सोध्छु नि, जसलाई आउँदैन नि, जसलाई आउने त आउने छ, बोल्न मन लागिहाल्छ, मलाई त आउँछ, सबैलाई सुनाऊ भन्नुहुन्छ।
हजुर।
जसलाई आउँदैन यसको चाहिँ सबैभन्दा राम्रो उपाय के हुन्छ, सबैको लागि आउनेलाई पनि नआउनेलाई पनि के हुन्छ, आउनेले झन् मजाले सिक्छ, नआउनेलाई पनि के सजिलो हुन्छ नि, अरू नआउनेलाई पनि के हुन्छ, उसले धर्म गर्छ। जसले आउँदैन यो चाहिँ भएन भनेर जो आउँदैन बरु म यहाँ पढ्न बोलाउँछु नि, त्यतिखेर तपाईँहरू पढ्न आउनुभयो भने तपाईँ यहाँ मैले बोलाएको बेलामा जसलाई आउँदैन तपाईँहरू यहाँ आएर चाहिँ मलाई सहजीकरण गरिदिनु भयो भने म सबैलाई सहोबरी तरिकाले, समान तरिकाले, समतामूलक ढङ्गबाट है, समतामूलक ढङ्गबाट तपाईँहरूलाई म सिकाउन सक्छु। त्यसो हुँदाखेरि त्यसमा चाहिँ तपाईँहरूले सहजीकरण गरिदिनुपर्छ।
त्यो चाहिँ रहेछ गुरु, हामी त्यो नितान्त जिरोबाट सिक्दैछौँ, त्यो भएर एकदम तल्लो बेसबाट सिकाउँदा राम्रो होला जस्तो लाग्यो है मेरा लागि त।
यो एकदम यो चण्डी नै के हो त, तल्लो बेस हो होइन। त अहिले त गोविन्द खनाल गुरुले राम्रो कुरा उठाउनु भएको छ। गोविन्द खनाल गुरु, हामीले यो चाहिँ अहिले म कमसेकम तपाईँहरू कुन तहमा हुनुहुन्छ, कुन लेभलमा हुनुहुन्छ भनेर चाहिँ मलाई पनि जान्न चाहिँ थाहा हुनुपर्छ र मैले कसरी सिकाउनुपर्छ भन्ने चाहिँ मलाई पनि बोध हुनुपर्छ। त्यसो हुँदाखेरि के चाहिँ गरौँ भने गोविन्द को चाहिँ एकदम म तल्लो लेभलमा छु, तल्लो बेसबाट मैले चाहिँ कदेखि सिक्नुपर्छ भनेर भने जस्तो तपाईँहरूलाई लाग्छ भने एकचोटि यहाँ आएर तपाईँ पढिदिनुहोस्। त्यस पढिसकेपछि चाहिँ मलाई थाहा हुन्छ, ए यहाँदेखि यसरी यसरी सुरु गरेर हुँदो रहेछ, यसरी चाहिँ सिकाउँदा हुँदो रहेछ, एक एक अक्षर सुनाउने हो कि आकार इकारको कुरा भन्नुपर्ने हो कि के गर्नुपर्ने म अनि मात्रै मलाई थाहा हुन्छ। त्यसो हुँदाखेरि एकजना भोलिन्टियर साथी आइदिनु न त, हुँदैन?
नमस्ते नमस्ते गुरुहरू।
नमस्कार हजुर, नमस्कार।
क्लास भर्खर सुरु हुन लाग्यो कि भइसक्यो आज गुरु?
नमस्कार।
भर्खर सुरु भयो।
कहाँबाट गुरु?
हजुर, भर्खरै सुरु भएकै छैन
ओम सर्वे वै देवादेवी उपस्थस्तु काशी
ओम
देवर्थ।
देखि लु त।
ओम सर्व सर्व
गुरु।
हजुर
हजुर, ल
ऐं ह्रीं क्लीं चामुण्डा विच्चे नमः।
हस् हस्, सुरु गर्न लगाऊँ लु।
लु गर्नु।
ओम सर्व ओम सर्व।
ओम सर्वे लु त गोविन्द गुरु आउनु त।
हजुर हजुर गुरु।
अरूले म्युट गरेर सहजीकरण गरिदिनु होला, एकदम म बेहुन अनुरोध गर्दछु।
गुरु स्क्रिनमा किन देखिरहेको छैन मेरो हजुरको?
त्यो हजुर के गर्नु भने तपाईँ टपमा गएर एकचोटि हेर्नु त, के देखिरहनु भएको देखिन चाहिँ देखिएको छैन भने चाहिँ
स्वतन्त्रता राई जो है।
तपाईँको केही पनि स्क्रिन सेयर देखिरहेको छैन गुरु हजुरको।
एस मात्रै देखिरहेछ।
मेरोमा हो कि अरू सबै साथीकोमा होला?
ओम सर्व ओम सर्वाय सर्वाय देवा देवी मुप्रो ततो काशी त्वाम देवीत्य
ए गुरु, अरू गुरुहरूले मैले देखाएको देखिरहनु भएको छ?
हजुरको स्क्रिन सेयर
गुरु
मैले त देखेको छुइनँ गुरु।
देखिरहेको छैन गुरु अरू साथी।
होइन होइन, आइरहेको छ गुरु, आइरहेको छ स्क्रिनमा,
देखिरहेको छैन? सबैभन्दा माथि गएर चाहिँ मैले लेखेको ठाउँमा हेर्नु त, म फेरि कन्टिन्यू गरेर आयो,
स्क्रिनमा आइरहेको छ,
देखिरह।
अब सबैकोमा आउँछ।
आएको छ।
गोविन्द गुरु आयो,
हजुर
आयो गुरु, आयो।
ल गोविन्द गुरुले पढिदिनु त।
मेरोमा आएको रहेछ गुरु, मेरोमा केही पनि देखिएन नि सर गुरु,
कस्तो देखिरहेछ, के कस्तो स्क्रिन आइरहेछ?
पुरै ब्ल्याङ्क मात्रै छ गुरु, खाली मात्रै छ।
नेट चाहिँ स्लो भयो कि बा हजुरको? भिडियो त आइरहेछ, हामी देखिरहेछौँ।
यहाँ पनि आन्सर अघि आएको थियो, आएको छैन गुरु।
त्यही होला हजुर।
जसकोमा आएको छ, जसलाई पढ्नै आउँदैन म त कदेखि हो भन्नुहुन्छ भने आएर पढिदिन्छ एकजना।
मैले पढाउँ गुरु?
ल कृष्ण प्रसाद गाविस तपाईँ त्यही हो, यहाँ राम्रोसँग पढ्नु भयो भने चाहिँ फेरि म म्युट गरिदिइहाल्छु।
हजुर हो र।
ल ल त ल ल गुरु,
ओम सर्वे सर्वे वै देवा देवी मुपतस्तु काशी त्वा महादेवीति सर्वं वितहं ब्रह्मस्वरूपिणी मतं प्रकृति पुरुषात्मकं जगत शून्ये च शून्ये च अहमानन्दानन्दौ।
तपाईँहरूले के गर्नु भने यो अक्षर छोड्नु हुँदैन, एकदम ध्यान दिएर त्यो अगाडि र पछाडिको मात्रै हेरेर हामीले पढ्ने चलन छ, सबै हेरेर शून्यम चा शून्यम च अहम आनन्दानन्दौ यसरी पढ्नु पर्यो। एकदम एक एक अक्षर पढिदिन्छ कृष्ण गुरु।
अहमानन्दानन्दौ अहं विज्ञान विज्ञाने अहं ब्रह्मा ब्रह्मा ब्रह्माणि वेदितव्ये अहं वेदितव्य अहं पञ्चभूतानि अहं खिलं जगत वेदो अहं वेदो अहं विद्या अहं विद्या अहं अजा अहं न जा अहं अथ सोत्तर्व च तिर्य चाहं
वेदितव्ये ये यलाई ये।
गुरु
अहं रुद्रे
आएन गुरु, हजुरको यास मात्रै देखियो।
गुरु यसलाई रोलिङ गर्नु पर्यो, माथि पठाउनु पर्यो।
सारिदिनु न गुरुदेव, सारिदिनु न यसलाई।
ए
सारिदिनु ल।
वेदो अहं वेदो अहं विद्या अहं विद्या अहं अजा अहं न जा अहं अदस्सो चोर
अजा अहम अनजा अहम, कति राम्रो टिप्नु भएछ। अजा अहम भनेको अजा अहम अजा अनहम हो, गुड। अनि अझ चोर्ध्वम
तिर्यकचाहम अहं रुद्रे
गुरुदेव।
हजुर।
सुविश्चरामि अहमादित्यैरुत विश्वदेवै अहं।
यसलाई अलिकति ठुलो स्क्रिन बनाउन मिल्दैन? अलिकति ठुलो स्क्रिन गर्न पाए हुन्थ्यो।
हुन्छ हुन्छ हजुर, हस् हस्, म त्यसै गर्छु।
मेरो
ल गुरु, म एकजनालाई ऱ्यान्डमली बनाउँछु है त।
गुरु म अहिले देखिरहेको छु है।
अब देख्नुभयो गोविन्द गुरु?
हजुर देखिरहेको छु गुरु।
ल गोविन्द गुरु हजुरले।
श्री देव्य थर शीर्षम
दिव्य अथर्व, दिव्य थर्व, थर्व आदि रको उच्चारण गर्नु पर्यो। त्यो माथिको रेख भनेको यता अपोरतिर आएर आदि र हुन्छ। अथर्व, अथर्व शीर्षम, शिर अनि सम भएको हो। दिव्य अथर्व शीर्षम। ओम सर्वे, अब सुरु गर्नुहोस्।
ओम सर्वे वै देवा देवी मुपतस्थुः काशी त्वाहा महादेवीति सा ब्रवीतः अहं ब्रह्मा स्वरूपिणी मत्तः प्रकृति पुरुषार्थमः थमकः।
पुरुषात्मक हेर्नु, तपाईँले पुरुषार्थक भनेर र नै छैन त्यहाँनिर, र उच्चारण गरिदिनु भयो। एकदम ध्यान दिएर, ध्यान दिएर। पुरुषात्मकम जगत शून्यम चा शून्यम च। बरु बिस्तारै पढ्नुहोस्, हतार नगर्नुहोस् है। हामी धेरैको बानी के हुन्छ, पढ्दाखेरि अलिकति छिटो पढिसक्ने हतार गर्ने बानी हुन्छ, साँच्चै हुन्छ त्यो चाहिँ भित्रदेखि हुन्छ। त्यसलाई चाहिँ शून्य बनाउनु पर्यो अनि अगाडि बढ्नु पर्यो है, एकदम शून्य बनाउनु पर्यो। त्यो हतार नगरिकन एक एक अक्षर पढेर सुनाइदिनु त। अहम ब्रह्म।
अहं ब्रह्म स्वरूपिणी मत्तः प्रकृति पुरुषात्मक जगत शून्यं चाशून्यं च अहमानन्दा नानन्दौ अहं विज्ञाना विज्ञाने अहं। स्क्रोल गर्नुहोस् गुरु, थोरै बडा सार्नु त गुरु।
सर हजुर।
अहं ब्रह्मा ब्रह्माणि वेदितव्ये अहं पञ्चाश भूता न्याय
पञ्चा स छैन हेर्नु, हेर्नु त, पञ्चाभूता स छ त त्यहाँ, तपाईँले स पढिदिनु भयो हेर्नु त। अहं पञ्चाभूता
हो। यस्तो बेलामा गुरु जस्तै पञ्च यो पर च यो कहाँ लुकिरहेको हुन्छ, यो मेसो नहुँदो रहेछ कि।
जस्तो अब यो के छ भने नि, यसको नियम के छ भने क ख ग घ ङ, ङलाई ङ सम्झिनु है एकचोटि, क ख ग घ ङ, च छ ज झ ञ ट ठ ड ढ अण त थ द ध न छ नि, यो ङ ञ अण र न छ। यो अन्तिममा कदेखि घसम्म यदि न भन्ने शब्द आउँछ भने है, न भन्ने आउँछ भने यदि त्यहाँनिर के हुन्छ, व्याकरणको नियम अनुसार अण हुन्छ, ङ हुन्छ। कदेखि घसम्म यदि न आउँछ भने ङ आएको हुन्छ त्यहाँनिर।
त्यस्तै गरी च छ ज झ य, च छ ज झ सम्ममा यदि अगाडि न भन्ने अक्षर आउँछ भने त्यहाँ य ल्याएको हुन्छ, त्यसलाई पनि न उच्चारण गर्ने। त्यस्तै गरी ट ठ ड ढ अण, ट ठ ड ढ मा
भनेपछि हामीले यी कुरालाई त व्याकरण अलि राम्रोसँग अध्ययन गरेर यो गर्दा राम्रो हुँदो रहेछ गुरु, होइन?
होइन, त्यस्तो धेरै छैन, यही मात्रै सूत्र हो यसको चाहिँ होइन। अब आउँदै गएपछि हामी पढ्दै जान्छौँ, तर त्यति धेरै सूत्र छैन।
ए
यहाँको चाहिँ यो नको सूत्र क ख ग घ को पछाडिपट्टि यदि न आउँछ भने के छ, य ङ भयो। च छ ज झ को अगाडि न आउँछ भने य भयो। जस्तो पञ्चभूत आयो नि, पञ्च हो नि त, आदि न हो नि त, तर के छ, च आएको छ नि त अगाडि, त्यही भएर य भयो।
हजुर, हो।
त्यस्तै अब पाण्डव भन्दाखेरि पाण्डव, पाण्डव भन्दा पा आदि न ड लेख्नुपर्ने, तर त्यो ड पर भएर आयो नि त, ट ठ ड ढ अण ठाउँमा पा आदि अण ड पाण्डव लेखिन्छ नि। त्यस्तै गरी हो, त्यसै गरी चलेको काहीँ काहीँ चाहिँ न नै लेखेको हुन्छ, न नै उच्चारण गरिदियो होला, त्यो चाहिँ व्याकरणको नियम हो। अब आनन्द आनन्द हो, नन्दा लेख्दाखेरि अब आदि
अब हामी यसलाई उच्चारण गर्दा के हुने भयो?
हजुर हजुर,
यसलाई उच्चारण अहम पञ्चायभूत के हुन्छ यसमा?
पञ्चाय छैन नि त त्यहाँ, पञ्च मात्रै छ त, हेर्नु त पञ्चाय छ र च आकार पनि छैन त्यहाँ त, हेर्नु त
छैन, छैन, छैन।
छैन। पञ्चभूता जे छ त्यही पढिदिनु न।
ए अहम पञ्चभूता न्यापञ्च भूतानि अहमखिलम जगत विदोसह म वेदोसहम।
अनि
अब यो यस शब्दमा पनि
वेदोष छैन त हजुर, कहाँ स चाहिँ कहाँ छ भन्नु त हजुर? वेदो अहम
यो यस यो हका अगाडि यस आयो भने के हुन्छ भन्ने पनि थाहा भएन गुरु।
खण्डाकार छ हो, हो, त्यसलाई के वेदो ह, वेदो अ भन्ने अर्थ हो त्यो। त्यो खण्डाकार ओदेखि अ पर भयो भने के हुन्छ, ह आउने हो होइन।
ए
यसलाई तपाईँले खण्डाकार आउँदाखेरि यो अ आएको हो भनेर सम्झेर वेदोहम, यो अ नै पढ्नु पर्दैन, वेदोह म वेदोह म वेदोहम भनेर पढिदिनु भने खण्डाकार नपढिकन तपाईँहरूले त्योलाई सँगै उच्चारण गरिदिनु भने त अको उच्चारण आफै हुन्छ, वेदोहम है, वेदोहम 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 विद्याहम विद्याहम है, जे छ त्यही पढ्दै जाँदाखेरि अजाहम नजाहम अधसोर्ध्वं च तिर्यक अजाहम नजाहम अधसोर्ध्वं च तिर्यक चाहम।
हजुर, भनेको हामी यसमा रोकिने हो गुरु।
ल अब सुन्नुहोस् है, अब बुझिन्छ होला, उहाँले धेरै कुरा स्पष्ट पार्नु भएको छ। अझै दुई तिन लाइन चाहिँ उहाँले पढिदिनु भने अरू जिज्ञासाहरू समाधान हुन्छन्। ल पढ्दै जानुहोस् त।
वेदोह म वेदोहम विदा विधाह मह विदाहम।
विधा होइन है, अब यो विद्या छ नि, यो विद्यालयको द्य हो कि नै हो, विद्यालय कसरी लेख्नु तपाईँहरूले है?
हो, अर्को लेख्छौँ हामीले।
यहाँ हेर्नु त, धको चाहिँ के हुन्छ, माथिपट्टि गोलो बनाएको हुन्छ है।
हजुर,
अब यो विद्यालयमा अहिले नयाँ तरिकाले बी आदि द अनि या लय लेख्ने चलन आएको छ।
हो हो
किन लेखेको त्यसरी?
हो
विद्यार्थीले बुझुन् भनेर त्यस्तो बनाएको। अब विद्यालयलाई लेख्दाखेरि विद्यालयको द्या लेख्दाखेरि आदि द अनि य बनाएको हो क्या, त्यो चाहिँ माथितिरपट्टि त्यो झुन्डिएर झुन्डिएको जस्तो आएको छ नि एउटा गोलो घुमेको, त्यो आदि द हो।
हो हो हो
अनि तलतिरपट्टि य जस्तो देखिन्छ, तलतिरपट्टि मजाले हेर्नुहोस् त, य जस्तो विद्या आदि द र या विद्या, विद्या होइन, ह्या होइन, दिया, आदि द र याले दिया भएको कुरो बुझ्नुभयो?
विद्या भयो यहाँ सर गुरु।
विद्या भयो, विद्या हम या।
अनि यो जस्तो ड्यास ड्यास छ नि, त्यसमा चाहिँ जुन त्यो ड्यासले के दिन्छ अर्थ?
यो ड्यासले चाहिँ के भयो भने तपाईँहरूलाई यो कस्तो छ भने अरूतिर अथवा शीर्ष पढ्नुभयो भने यसले पदच्छेद गरिदिएको, तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले यो कसो गरेको छ भने, यो गीताप्रसाद गुरुकुलले कसो गरेको छ भने यहाँनिर यो उच्चारण गर्न सजिलो होस् भनेर मात्रै ड्यास दिएको हो। विद्या ह म विद्याहम भन्दा सजिलो हुन्छ, यो एकै ठाउँ जोडिएको अक्षर हो।
ए ठिक
त्यो ड्यासले चाहिँ यो पदच्छेद मात्रै गरिदिएको, छेदन मात्रै गरिदिएको, पढ्न सजिलो होस् भनेर है।
ठिक ठिक गुरु।
अब सोच गर्नुहोस् त,
विद्याह मह विद्याहम
मह छैन नि, विद्याहम विद्याहम।
हम।
ल अब पढ्दै जानुहोस्।
स्क्रिन अलि।
गुरु जुम कम गरिदिनु।
ल
अजाह मनजाहम अधर अधसोधोधर्य
चोरध्वम, चोरध्वम, हेर्नु पछाडिको जुन यो थोप्लो छ नि, यो थोप्लो छ नि माथिको अनुसार भन्छ यसलाई हो।
हम। हजुर।
यो चाहिँ के छ, थोप्लोको आदि मको उच्चारण हुन्छ। जस्तो एवं लेख्दाखेरि कसो लेखिन्छ, ए व आदि म लेखिन्छ नि, त्यस्तै यो
आवाज त गयो गुरुवर।
चो च गुरु।
गुरुकोमा लाइन गयो क्या हो?
त्यस्तै भयो, मेरो गयो कि गुरुको स्क्रिन पनि देखिएन, गुरुको गए जस्तो छ।
गएछ।
त्यही हो।
कन्टिन्यू गर्नु न, गुरु गए पनि लु कन्टिन्यू गरिराख्नु न।
कहाँ यो स्क्रिन सेयर गर्नु
गोविन्द सर अभ्यास गर्दै गरौँ।
किताब छैन।
नभए किताब भएको गुरुले चाहिँ यसलाई अगाडि बढाउनु पर्ला।
वेदोहम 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 विदाहम विदाहम अजहम नजाहम अदस्सोर्धव च तिर्यक्चाहम अहं रुद्रेभिः सुविश्चरामि अहमादित्यैरूपरुत विश्वदैव अहं मित्र
विश्व देवैः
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 अहं मित्रावरुणा भौ बिर्भर्मि
अहं मित्रावरुणा भुवौ।
अहं मिन्द्राग्नि अहं विश्ववना अहं
मिन्द्रा होइन मित्र।
अहं इन्द्राग्नि।
मित्रा वरुणा भुवौ मित्रा वरुणा भुवौ।
मिन्द्राग्नि होइन गुरु? अहं मस्युना भुभौ अहं विष्णु यसको उच्चारण भन्नु त गुरु। अहं विश्वना भुभौ लाइनै गयो क्या गुरु?
अहं मित्रा वरुणा भुवौ।
भौ अहं सोमं तोष्ठारं भूषणं भङ्ग दगामि अहं विष्णु मुरुक्रमम
मुरुक्रमम
प्रमाणमूर्त प्रजापत्यम
विष्णु मुरुक्रमम।
मुरुक्रम।
अहं विष्णु मुरुक्रम कर्मम क्रमम।
परमा
रविन्द्र गुरु नमस्कार गरेँ हजुरलाई पर्सनल्ली।
नमस्कार गुरु, नमस्कार वेद प्रसाद गुरु, कृष्ण गुरु,
हजुर।
सुभाष गुरु, टेकनाथ गुरु।
हजुर
मैले नबुझेर झन् यो चाहिँ बुझेर र्याम्न गुरु भनेको झन् लाइनै गइदिरहेको।
अब हामी कहाँबाट थियो, हाम्रो कुन गुरुले प्रयास गरिरहनु भएको थियो?
नमस्कार सबैलाई नमस्कार है।
सबै गुरुलाई।
मैले प्रयास गर्दै थिएँ गुरु। हजुर हजुर।
सबै गुरुलाई मेरो पनि।
गोविन्द गुरु होइन?
नमस्कार।
अब मैले पाठ गरौँ जस्तो लाग्यो।
ल
हजुर।
ल गर्नु गर्नु।
हो र?
लु त मामा आज हजुरको सुनौ ल।
धनमाया होइन?
सेयर गरेर गर्नुभयो भने राम्रो हुन्थ्यो।
हो नि।
सुरुदेखि।
हो महिला।
सुरुबाटै गरौँ ल।
सुरु गरौँ है त।
अथर्व शीर्षमबाट है।
हजुर।
अथर्व शीर्षमबाट है।
श्री देवी अथर्व ओम सर्वे वै देवा देवी उपसस्तु काशी। ओम
बिस्तारै जानु है, बिस्तारै।
धेर छिटो भयो हजुरको, धेर छिटो भयो।
साब्रवी ब्रह्मस्वरूपिणी मह प्रकृति पुरुषात्मकं जगत् शून्यं सा शून्यं च शून्यं च अहमानन्दौ अहं विज्ञान विज्ञाने अहं ब्रह्म ब्रह्माणि वेदितव्य अहं पञ्चभूतानि पञ्चभूतानि अहं खिलं देवो अहं वेदो अहं विद्या अहं विद्या अहं अजाहम् अहं अजाहम् अधस्सो
अधश्चोर्ध्वं।
अहं
अधश्चोर्ध्वं च
त्रियक्चाहं
तिर्यक
तिर्यक्चाहं
अहं रुद्रेभिः पशुभिश्चरामि अहमादित्यरूप विश्वदेवैः अहं मित्रावरुणा बुधौ बिभर्मि अहमिन्द्राग्निः अहम् अश्विना बुधौ अहं सोमं त्वष्टरा दोष्टारं
तिर्यक
दोष्टारम।
तारम तारम।
पूषणं
गुरु आउनुभयो।
भगामि। अहं विष्णुः ब्राह्मणं ब्राह्मणः
ल ठिक छ है, ठिक छ गुरु।
अहं ददामि।
हरि ओम नमो नमः। अघि पढ्नु भएको जिज्ञासाहरूलाई म अब समाधान गर्दै बिस्तारै बिस्तारै म पढ्दै जान्छु, सबैजनाले म्युट गर्नु होला।
पढाउँदा त सजिलो जस्तो लाग्छ, आफूले पढ्ने बेला कठिन।
होइन, अभ्यास हो, अभ्यास गरेपछि सजिलो हुन्छ है, किनभने अभ्यास गरेपछि ए यो रहेछ भन्ने कुरा ठ्याक्कै त्यहाँ बुझेको हुन्छ। मैले अभ्यास गराउँदाखेरि तपाईँको अभ्यासको लेभल हाई 100 हुन्छ, तर फेरि आफूले पढ्दाखेरि फेरि जिरोदेखि स्टार्ट गर्नुपर्ने हुँदाखेरि चाहिँ अप्ठ्यारो भएको। बिस्तारै बिस्तारै हामी सनै कन्था सनै पन्था सनै पर्वत लङ्घते सनैर्विद्या सनैर्बुद्धि पञ्चैतानी सनै सनै भन्छ क्या। सनै कन्था सनै पन्था, लुगा लाउँदा बिस्तारै लाउनु अरे, झट्टपट्ट हतनपत्त लायो लुगा च्यातिन्छ अरे, बाटो हिँड्दाखेरि बिस्तारै हिँड्नु अरे, किन भन्दाखेरि बिस्तारै हिँडेन भने लडिन्छ अरे। सनै पन्था सनै पन्था सनै कन्था सनै पन्था सनै पर्वत लङ्घते, एकैचोटि कुदेर चाहिँ पर्वत नाग्छु भन्दाखेरि त कहाँ सकिन्छ र, सकिँदैन नि त। बिस्तारै बिस्तारै हिँडेर त सगरमाथा चढ्न सकिन्छ। हो त्यस्तै सनै पर्वत लङ्घते सनैर्विद्या सनैर्विद्या सनैर्बुद्धि, विद्या र बुद्धि चाहिँ बिस्तारै बिस्तारै आउँछ अरे। धैर्य धारण गरेर पढ्नुहोस्। यो हामी 45 दिन 60 दिन कति दिन पढ्छौँ, त्यति दिनसम्ममा तपाईँ हिङ नभए पनि हिङ माथिको टालो भए पनि भएर निक्लिनुहुन्छ। त्यतिमा चाहिँ विश्वस्त हुनुहोस्, एकदम ढुक्क हुनुहोस्। अब म अलिकति विस्तारमा तपाईँहरूलाई पढेर म सुनाउन चाहन्छु, बिस्तारै बिस्तारै पढ्छु, मजाले ध्यान दिएर हेर्नु होला। सबैले देख्नु भएको छैन भने मैले पिडिएफ पनि तपाईँहरूको मोबाइलमा पठाइदिएको छ, पिडिएफबाट हेर्दा पनि तपाईँहरूले मैले भनेको सुन्न सक्नुहुन्छ। जस्तो अथ देव्य देव्य थर्व, देव्य थर्व, किन थर्व भने आदि र र व भएका हुनाले थर्व भने शीर्षम, सी आदि र सम शीर्षम। ओम सर्वे वै देवा देवी मुपतस्थुः काशी त्वं महादेवीति सा ब्रवीत अहं ब्रह्म, वर्म होइन, ब्रह्म भने वर्म भन्ने बाणी मानि होला हजुरको, त्यस्तो नगर्नु नभन्नु होला। ब्रह्म स्वरूपिणी मत्तः प्रकृति पुरुषात्मकं पुरुषात्मकं जगत् शून्यं चा शून्यं च अह मानन्दा नानन्दौ अहं विज्ञाना विज्ञाने अहं ब्रह्मा ब्रह्मणि वेदितव्ये अहं पञ्च अहं पञ्च भूता न्य आदि न र यले न्य पञ्च भूतानि अह अह मखिलम अह मखिलम जगत् वेदोहम वेदोहम विद्याहम विद्याहम अजाहम नजाहम अधस्सोर्ध्वं च तिर्यक् चाहम अहं रुद्रेभिर्वसुभिः चरामि अहम अह मादित्यै रुत विश्वदेवैः अहं मित्रा वरुणा भुवौ बिभर्मि बिभर्मि अह मिन्द्राग्नि अह मिन्द्राग्नि अह मस्विना बुभौ अह मस्विना बुभौ अहं सोमं त्वष्टारम् अहं सोमं त्वष्टारं पूषणं भगं दधामि अहं विष्णु मुरुक्रमं ब्रह्माण मुत प्रजापतिं दधामि अहं दधामि द्रविणं द्रविणं हविष्मते
सुप्राप्ति।
सुप्राव्ये यजमानाय सुन्वते अहं राष्ट्री राष्ट्री सङ्गमणि वसूनां चिकितुषी प्रथमा यज्ञ ज्ञ ज्ञा गि गि गु गु गे गे गु गौ गम ज्ञ यज्ञ यानाम यज्ञ यानाम अहं सुवे पितर मस्य मूर्धन मम योनि रप स्वन्तः समुद्रे य एवं वेद सदैवीं सम्पदा माप्नोति। ते देवा अब्रुवन्। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणतास्मतां। तामग्नि तामग्नि वर्णाम। हेर्नु पछाडि थुप्रो छ, आम म भन्ने अर्थ त्यहाँ लगाइदिने आदिम। तामा तामग्नि वर्णाम तपसा ज्वलन्तीं वैरोचनीं कर्मफलेषु जुष्टां दुर्गां देवीं शरणं प्रपद्या। हेर्नु आदि दर यले द्या भएको प्रपद्या महेशुरान नाश जित्रै यित्रै यित्रै आदि य र यले यित्रै ते नमः। देवीं वाच मजनयन्त देवास मजनयन्त देवास तां विश्वरूपाः पशवो वदन्ति। सनो मन्द्रेश मुर्जं दुहाना धेनुर्वागस्मा नुपसुष्टुतैतु धेनुर्वागस्मा नुपसुष्टु सुष्टुतैतु। कालरात्रिं ब्रह्म कालरात्रिं ब्रह्मस्तुतां वैष्णवीं स्कन्दमातरं सरस्वती मदितिं दक्ष दुहितरं नमामः। पावनं शिवां महालक्ष्म्यै च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो देवी प्रचोदयात्। अदितिर य आदिहर यले य जनिष्ठ दक्ष या दुहिता तव तां देवा अन्व जायन्त भद्रा अमृत भद्रा अमृत बन्धवः कामयोनि कमला वज्रपाणिर्। हरि ओम गुरु। हजुर नमस्कार।
हरि ओम गुरु, हरि ओम। हजुर नमस्कार।
भइरहेको छ हजुर, हामी पढ्दैछौँ।
सुनिराखेकै छ गुरु।
हजुर हजुर, अहिले हामीसँग 31 जना विद्यार्थी हुनुहुन्छ। ए हुन्छ हुन्छ, हामीसँग 31 जना विद्यार्थी जोडिनु भएको छ। अरू बेला 46 पुग्नु थियो, 15 जना कता हराउनु भयो, त्यो खोज्नु पर्यो तपाईँले। ए हजुर हजुर, लिङ्क चाहिँ के भइरहेछ नि म्याम, के भइरहेछ भने एकैचोटि धेरैवटा लिङ्क गयो अरे, अनि विद्यार्थीहरू कन्फ्युज हुनुभयो भन्ने खालको चाहिँ कम्प्लेन आएको छ। त्यो चाहिँ अलिकति तपाईँहरूले के गरी सजिलो गर्नुहुन्छ गरिदिनुहोस् न।
अनि जस्तै अब माथि लिङ्क पठाएको भने कसैले फेरि लिङ्क माग्छ होइन, अब तल पठाएको भने पनि झुक्किन्छ।
हजुर
अब जस्तै त्यही लिङ्क दोहोऱ्याएर पठाएको हुन सकिन्छ नि त होइन, जुनमा क्लिक गर्दाखेरि नै जोइन हुन्छ नि त।
ए हजुर हजुर ए हजुर हजुर ए हजुर
त्यस्तो हो कुरा चाहिँ। र ठिकै छ, हुन्छ सर, हजुरले क्लास कन्टिन्यू गर्नु भइरहेछ है। मैले के सोचेँ भन्दाखेरि यस्तो हुँदाखेरि चाहिँ हजुरले क्लास लिनु भएको छ कि क्या हो सोचेँ होइन, त्यसैले।
भइरहेछ हजुर। ए हजुर हजुर ए हस् हजुर म्याम, धन्यवाद हजुर। हस्।
ए हस् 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 हस्।
कामयोनि, अब यो क्लास चाहिँ रहनु भएको छ, फोन गर्नु भएको छ, हामी अगाडि बढौँ हो। कामयोनि कमला वज्रपाणिर गुहा हसा मात रश्मि।
गुरुवर, गुरुवर,
हजुर हजुर हजुर
यो 13 नम्बरकैबाट दोहोऱ्याएर एकपटक जाऊँ न।
ल हुन्छ।
अदितिर यजनिष्ठ दक्ष या दुहिता तव। अदितिर यजनिष्ठ दक्ष या दुहिता तव। अदितिर आदि हर यले यजनिष्ठ भयो है। दक्ष या दुहिता तव ताम देवा अन्व जायन्त जायन्त भद्रा अमृत बन्धवः। यस्तै काम काम योनिः कमला वज्रपाणिर गुहा हसा मात रिस्वा मात रिस्वा भ्र मात रिस्वा मात रिस्वा भ्र मिन्द्र। त्यस्तै पुनर्गुहा पुनर्गुहा सकला मायया च पुनर्गुहा सकला मायया च पुरु पुरु चेइ पुरु आदि च यैले पुरुच्यैषा विश्वमातादि वेद्योम पुरुच्यैषा विश्वमातादि विद्योम एषात्मशक्ति एषात्मशक्ति। हेर्नु एषात्मशक्ति एषात्मशक्ति भन्दाखेरि आत्मशक्ति भनेर त सुनिहाल्यो, खण्डाकारले गर्छ, यस्तो काम गर्छ। एषात्मशक्ति एषा विश्वमोहिनी पाशाङ्कुश धनुर्बाण धरा पाशाङ्कुश धनुर्बाण धरा एषा श्री महाविद्या य एवं वेद सशोकं तरति य एवं वेद सशोकं तरति। नमस्ते अस्तु भगवती माता नमस्ते अस्तु भगवती माता रस्मान मातर अस्मान मातरस्मान पाहि सर्वतः पाहि सर्वतः। सैषाष्टौ वसवः सैषाष्टौ वसवः ससैका दशरुद्राः सैषा द्वादशादित्याः सैषा विश्वे देवाः सोमपा असोमपाश्च सैषा यातु धाना असुरा रक्षांसि असुरा रक्षाम। हेर्नु छ्याम आदिमा भनेको उच्चारण भयो यहाँ। रक्षांसि पिशाचा यक्षाः सिद्धाः सैषा सत्व रजस तामांसि सैषा सत्व रजस तामांसि सैषा ब्रह्म विष्णु रुद्ररूपिणी सैषा प्रजापतीन्द्र मनवः सैषा ग्रह नक्षत्र ज्योतिंसी ज्योतिंसी कला काष्ठादि कालरूपिणी तामहं प्रणौमि नित्यं तामहं प्रणौमि प्रणौमि नित्यं पापाप हरणीं देवीं भुक्तिमुक्तिं प्रदायिनीं अनन्तां विजयां शुद्धां शरण्यां विश्वदां शिवां बीज वियधिकार संयुक्तं वीतिहोत्र समन्वितम् अर्धेन्दु अ आदि र धेले अर्धे आदिनदु अर्धेन्दु अर्धेन्दु लसितं देव्या बीजं सर्वार्थ साधकम् एव मेकाक्षरं ब्रह्म एव मेकाक्षरं ब्रह्म यतयः शुद्धचेतसः ध्या आदिधर याले ध्या ध्यायन्ति परमानन्द मया ज्ञानाम्बु राशयः मया ज्ञानाम्बुराशयः। त्यस्तै गरी वाङ मया ब्रह्मसुस्तस्मात् वाङ माया मया होइन वाङ माया ब्रह्मसुस्तस्मात् षष्ठं वक्त्र समन्वितं सूर्यो वाम श्रोत्रबिन्दु संयुक्त संयुक्त संयुक्तस्तात् संयुक्त संयुक्त संयुक्तस्तात् तृतीयकः नारायणेन सम्मिश्रो वायुस्साधरयुक्ततः विच्चे नवार्णकोर्णः स्यान् विच्चे नवार्णकोर्णः स्यान् मोह मोहदानन्ददायकः। रित पुण्डरीक, रित रित आदि र ल यो रि आदि ह र रि भएको रि भयो। रित पुण्डरीक मध्यस्थां प्रातः सूर्य समप्रभा पाशाङ्कुशधरां सौम्यां वरदा भयहस्तकां त्रिनेत्रां रक्तवसनां भक्तकाम दुघां भजे। नमामि त्वं महादेवीं महाभय विनाशिनीं महादुर्ग प्रशमनीं महाकारुण्यरूपिणीं। यस्याः स्वरूपं ब्रह्मादयो न जानन्ति तस्मादुच्यते अज्ञेया यस्या अन्तो न लभ्यते तस्मादुच्यते अनन्ता यस्या लक्ष्यं नोपलक्ष्यते तस्मादुच्यते अलक्ष्या यस्या जननं नोपलभ्यते तस्मादुच्यते अजा एकैव सर्वत्र वर्तते एकैव सर्वत्र वर्तते तस्मादुच्यते एका एकैव विश्वरूपिणी तस्मादुच्यते नैका अत एवोच्यते अज्ञेया नन्ता लक्ष्या जैका नैकेति। अज्ञेया नन्ता लक्ष्या जैका नै ननानिनी नुनु नै केति। मात्राणां मातृका देवी मात्राणां मातृका देवी शब्दानां ज्ञानरूपिणी ज्ञानानां चिन्मयातीता शून्यानां शून्यसाक्षिणी यस्याः परतरं नास्ति सैषा दुर्गा प्रकीर्तिता। तां दुर्गां दुर्गमां देवीं दुराचार विघातिनीं नमामि भवभीतोऽहं संसारार्णवतारिणीम्। इदम् अथर्वशीर्षं योधीते स पञ्चाथर्व शीर्ष जपफलमाप्नोति फलमाप्नोति। इदम् इदमथर्व शीर्ष म ज्ञात्वा यो योर्चा स्थापयति शतलक्षं स्थापयति शतलक्षं योर्चां स्थापयति शतलक्षं प्रजप्त्वापि सोर्चा सिद्धं न विन्दति। शतमष्टोत्तरं चास्य शतम् अष्टोत्तरं चास्य शतम् अष्टोत्तरं चास्य पुरस्सर्या विधि स्मृतः। दशवारं पठेत् यस्तु सद्यः पापैः प्रमुच्यते।
गुरुवर
हजुर
यो 26 नम्बरको फेरि एकपटक दोहोऱ्याएर जाऊँ त,
हस् हजुर। दशवारं पठेत् यस्तु, दशवारं है, दशवारं पठेद यस्तु सद्यः आदि दर य अनि विसर्गले सद्य सद्यः पापैः पापैः है पापैः प्रमुच्यते महादुर्गाणी तरति महादेव्याः प्रसादतः।
साह्रै गाह्रो लाग्यो।
महादुर्गाणी तरति महादेव्याः प्रसादतः। साय मधियानो दिवस्कृतं पापं नाशयति। साय मधियानो साय मधियानो मधियानो दिवसकृतं पापं नाशयति। त्यसै गरी अर्को पिडिएफ खोल्दैछु म।
अलिकति जुम गर्नु त गुरु।
ल प्रातर प्रातर धियानो प्रात रधियानो प्रात रधियानो रात्रिकृतं पापं नाशयति सायं प्रातः प्रयुञ्जानो अपापो भवति। निशीथे तुर्य निशीथे तुर्य सन्ध्यायाम ध्या सन्ध्यायाम भएको है। स आदि न आदि ध अनि या सन्ध्यायाम सन्ध्यायाम जप्त्वा वाक् सिद्धिर्भवति। नूतनायाम प्रतिमायाम जप्त्वा देवता सन्निध्यं भवति। प्राण प्रतिष्ठायाम जप्त्वा प्राणानां प्रतिष्ठा भवति। भौमास्विन्यां महादेवी सन्निध्यौ जप्त्वा महामृत्युं तरति। सह स महामृत्युं तरति य एवं वेद इत्युपनिषत्। ल गुरुहरू, यो कहाँनिर अप्ठ्यारो पर्यो, कहाँ बुझिएन, कसरी पढ्ने थाहा छैन भने यसरी रहेछ भन्ने कुरा बुझ्नु भएको छ। अब ठाउँ ठाउँमा के के तपाईँहरूलाई जिज्ञासा छ, कहाँ पढौँ जस्तो लाग्छ, मैले पढ्दा कतै त्रुटि हुन्छ कि गुरुले सम्झाउनुहुन्छ जस्तो लाग्छ भने बताइदिनुहोस्।
गुरु
हजुर
गुरु यो 25
हजुर हजुर
एकपल्ट फेरि एक दोहोऱ्याउनु पऱ्यो गुरु,
सकेर इद मथर्व शीर्ष भन्ने छ नि,
एकदम
25 सकेर मथर्व शीर्षम भन्ने छ नि,
हजुर हजुर
हो त्यहाँबाट फेरि एकपटक चाहिँ तलैसम्म यति चाहिँ
हुन्छ।
एकपल्ट फेरि दोहोऱ्याउनु पऱ्यो गुरु,
हजुरलाई फेरि दुःख दिनु पर्यो।
ईश्वर गुरुले के भन्नुभयो?
यो फेरि भन्नु पऱ्यो गुरु, यो अहिले भनिराख।
25 भन्नुभयो है। इदम अथर्व, इदम इद
25 नम्बर।
25 सकेर
मथर्व।
इद मथर्व शीर्षमबाट
हजुर आयो, सेर भयो, सेर भइरहेछ हजुर, हेर्नु त।
आयो आयो गुरु, आयो आयो, आइरहेछ।
इद इद मथर्व, हेर्नु, इद मथर्व, मजाले के के अक्षर छ त्यही त्यही उच्चारण गरिदिनु है त। इद मथर्व शीर्षम है, यो धिते, इद मथर्व शीर्षम यो धिते, यो धिते स पञ्चाथर्व, स पञ्चाथर्व शीर्ष। ल बिपी गुरु अलिकति तपाईँले यहाँ पढिदिनुहोस् त, कहाँ अप्ठ्यारो भएको छ, म त्यसलाई सुधार्ने प्रयास गर्छु। म त यतिकै पढिरहन्छु गुरु। बिपी भट्टराई गुरु, भरतमणि हुन्छ।
मैले सुरु गरेँ है त गुरुवर।
हजुर गुरु भन्छ।
इदम इद मथर्व शीर्षम यो धिते स पञ्चाथर्व शीर्ष जप फल माप्नोति। इद मथर्व शीर्ष मज्ञात्वा यो चार्यम स्थापयति शतलक्षम प्रजप्त्वापि सोर्चा सिद्धिं न विन्दति। सप्तमष्टोत्तरं चास्य पुरश्चर्या विधिः स्मृतः। 10 12 पठेद यस्तो सद्यः पापैः प्रमुच्यते। महादुर्गाणि तरति महादेव्याः प्रसादत। साये मधीयानो दिव सकृतं पापं नाशयति। प्रातरधीयानो रात्रि कृतं पाप नाशयति। सायं प्रातः प्रयुञ्जानो अपामो भवति। निशीथे तुरीये सन्ध्यायां जप्त्वा वाकसिद्धिर्भवति। नूतनायां प्रतिमायां जप्त्वा देवता सान्निध्यं भवति। प्राण प्रतिष्ठायां जप्त्वा प्राणानां प्रतिष्ठा भवति। भौमास्विन्यां महादेवी सन्निधौ जप्त्वा महामृत्युं तरति। स महामृत्युं तरति य एवं वेद इत्युपनिषत्।
उपनिषद ख चाहिँ वेदमा हुन्छ, त्यहाँ नियम छ इत्युपनिषद भन्नु होला है।
ए सरी, खालि हो यस्तै।
ल गाह्रो भएन है, सजिलो छ, अभ्यास गरेपछि आउँछ है, अभ्यास गरेपछि आउँछ।
हजुर हस् गुरु।
शिशिरजी कहाँ हुनुहुन्छ? शिशिर म्याम हुनुहुन्छ एकजना। ए शिशिर छ, हजुरको नाम शिशिर होइन नि त, के नामले बोलाउनु?
हजुर हजुर हजुर।
यहाँ शिशिर चाहिँ तपाईँको छोरो पो होला त।
सिर्जना हो।
ए सृजना, हजुर सृजना म्याम।
हजुर।
सृजना म्यामले लाई अप्ठ्यारो भएको छ त्यस्तो केही छ?
हजुरले भन्दा त सबै सजिलो जस्तो लाग्छ आफूले भन्ने बेलामा।
अभ्यास गरेपछि हुन्छ। ल यो थोरै यहाँ उहाँले यो अलिकति यो थोरै बाँकी छ, प्रातः धियानो रात्रिकदम पापम नाशयति, यो थोरै उच्चारण गरिदिनुहोस् त।
हजुर। यसबाट प्रातः ध्यानो रात्रिकृतं पापं नाशयति सायं प्रातः प्रयुञ्जानो अपापो भवति निशीथे तुरय
सूर्य सन्ध्या।
सन्ध्यायां जप्त्वा वाकसिद्धिर्भवति नूतनायां प्रतिमायां जप्त्वा देवता सन्निध्यं भवति प्राणप्रतिष्ठायां जप्त्वा प्राणानां प्रतिष्ठा भवति भौमस्विन्यां महादेवी सन्निधौ जप्त्वा महामृत्युं तरति स महामृत्युं तरति य एवं वेद इत्युपनिषद्।
कति राम्रो, राम्रोसँगले पढिदिनु, साह्रै धेरै खुसी लाग्यो एकदम। तपाईँले त शास्त्री पाक गरेर जति गएर पढिदिनु हो, साह्रै खुसी लाग्यो तपाईँले पढेको सुनेर। राम्रो पढ्नुभयो गुड म्याम। अब नवारण विधि छ। नवारण विधिमा नवारण विधि चाहिँ अब यहाँदेखि सुरु हुन्छ। हामीले हिजो पनि यसको चर्चा गरेका थियौँ। अब गणपति र यजतिदेखि यहाँ पानी समाएर यहाँ विनियोग गरिसकेपछि यो विनियोग पुरा हुन्छ। त्यसपछि हृदयन्यास, ब्रह्मा विष्णु रुद्र ऋषिभ्यो नमः, गायत्री उत्सुक छन्दांसी छन्देभ्यो नमः इत्यादि हामीले पढाएका थियौँ है। अब यहाँनिर अघि कहाँनिर अप्ठ्यारो पऱ्यो भन्ने हुन्थ्यो भने यो कवच आयो पनि भइसक्यो होइन। यहाँनिर अब यो नाम मन्त्र जप्दाखेरि के गरी जप्ने भन्ने चाहिँ अघि जिज्ञासा आए जस्तो लाग्छ म छिर्ने बित्तिकै। त्यस्तो केही छ हजुर?
मन्त्र जप्दाखेरि भन्नाले?
मन्त्र जप्दाखेरि जस्तो मन्त्र कतिखेर जप्ने भन्ने भन्दा ओम ह्रीम ओम ह्रीम I'm Om I'm ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र छ होइन। त्यो मन्त्र चाहिँ के भन्छ, ओम ऐं ह्रीम अक्षमालिकाय नमः भनेर चाहिँ अनि मालालाई शिरमा राखेर माला मन्त्रीले ओम मामाले महामाये सर्वशक्ति स्वरूपिणी चतुर्वर्गस त्वयि न्यस्तस चतुर्वर्गस त्वयि न्यस्तस न्यस्तस तस्मान्मे श्रीदा भव ओम अविघ्नं कुरु माला माले त्वं गृह्णामि दक्षिणाकरे जपकाले च सिद्ध्यर्थं प्रसिद्ध मम सिद्धये ओम अक्षमाला धीपतये सुसिद्धिं देहि देहि सर्वमन्त्रार्थ साधिनी साधय साधय सर्वसिद्धिं परिकल्पय परिकल्पय मे स्वाहा।
हजुर।
अब यहाँदेखि 108 मन्त्र झोलीमा हालेर आचमन गरेर ओम केशवाय नमः, माधवाय नमः, गोविन्दाय नमः, प्राक्षर विष्णवे नमः भनेर 108 एक माला चाहिँ मन्त्र तपाईँले ओम ऐं ह्रीं चामुण्डाय विच्चे जपिसकेपछि अनि त्यसपछि अगाडि बढेर सप्तशतीको न्यास गरिसकेर अनि सप्तशती चण्डी पढ्न हामी सक्षम हुन्छौँ। अनि मात्रै प्रथम अध्याय आउँछ। आज 54 भइसकेछ। हामीले आज अन्य अगाडिका कुराहरूमा हामी छर्लङ्ग भएको छौँ। त्यस्तो अरू जिज्ञासा छ भने हामी चर्चा गर्न सक्छौँ, बताउन सक्नुहुन्छ तपाईँहरू।
गुरुदेव, यो यक्षमालाई भन्नाले यो त मालालाई एक्टिभ बनाउने मन्त्र होइन र?
हो,
अनि यो उति नै खेर हुन्छ र यो त के के बार तिथि पारेर एक्टिभ गर्नुपर्छ भन्नुहुन्थ्यो गुरुहरूले त है।
होइन होइन, माला एक्टिभ बनाउने मन्त्र चाहिँ माला त अलरेडी हामी सुरु जप्नुभन्दा अगाडि मालालाई चाहिँ प्राण प्रतिष्ठा गर्दाखेरि त्यो माला एक्टिभ बनाउने हो। जब हामी दिनै पछि जप्न बस्छौँ नि है, जप्न बस्दाखेरि सुरुमा भन्ने मन्त्र यो
हजुर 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 हजुर। ए
जप्न बस्नुभन्दा अगाडिको कुरा
हजुर। त्यो त्यतिखेर अब जस्तो अरू बेला हामी आफ्नो नित्य जप्दाखेरि पनि त्यो ओम यक्षमालय नमः भन्दै जपे पनि हुन्छ त्यो मालालाई।
हुन्छ। ओम माला आएन भनेर चाहिँ यो तपाईँले मालालाई जागृत गर्न सक्नुहुन्छ।
ए।
हुन्छ, ओम ह्रीम अक्षमालिका आएन। र हामी अघि थोरै थियौँ, गफ गर्दा गर्दै अगाडिको मङ्गलाचरण गर्न बिर्सेछ आज है। त्यसो हुँदाखेरि तपाईँले जिज्ञासा गरेर जिज्ञासा समाधान गर्दा गर्दै यस्तो भयो। डिएल गुरु हात उठाउनु भएको छ, के रहेछ हजुर डिएल गुरु?
होइन, अघि नै सर पढ्नु पऱ्यो भनेर ठिक छ, अहिले चाहिँ केही छैन सर।
हुन्छ, ल अब अलिकति मङ्गलाचरण गरेर हामी पूर्णाहुति गरौँ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
त्यो पूर्णमादाय पूर्णमेवावशिष्यते।
शान्ति शान्ति।
ओम
तपाईहरुसँग केही त्यस्तो जिज्ञासा छ भने अरू पनि सोध्न सक्नुहुन्छ। हामीसँग 5 मिनट समय बाँकी छ, त्यसको लागि म यहाँ केही कुरा देखाउँदैछु है। 5 मिनट पनि जाने।
यो सब गुरु,
हजुर हजुर,
यो सप्तशती न्यासको ठाडो पाठ मात्रै गरिदिनु न हजुरले, चारवटा लाइन मात्रै छ, यसो पाठ मात्रै गरिदिनु न हजुरले, सुनाइदिनु मात्रै न हामीलाई।
यसको चाहिँ सबसे न्यासको होइन त,
हजुर,
न्यासको भने यहाँ छ,
अब त्यहीँ पुगिहालियो।
पुगिहाल्यो त्यही। ओम खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा शङ्खिनी चापिनी बाण भुसुण्डी परिघायुधा। ओम शूलेन पाहि नो देवी पाहि खड्गेन चाम्बिके घण्टास्वनेन नः पाहि चापज्यानि स्वनेन च। अङ्गुष्ठाभ्यां नमः, तर्जनीभ्यां नमः। ओम प्राच्यां रक्ष प्रतीच्यां च चण्डिके रक्ष दक्षिणे भ्रामणे नात्म शूलस्य उत्तरस्यां तथेश्वरी मध्यमाभ्यां नमः। ॐ सौम्यानि यानि रूपाणि त्रैलोक्ये विचरन्ति ते यानि चात्यर्थघोराणि तैरक्ष्यास्मांस तथा भुवम्। अनामिकाभ्यां नमः। ॐ खड्ग शूल गदादीनि यानि चास्त्राणि तेम्बिके कर पल्लव सङ् आदि ङ अनि ग छ सङ्गिनी तैरस्मान तैर आदि समान तैरस्मान रक्ष सर्वतः। कनिष्ठिकाभ्यां नमः। ॐ सर्व स्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयेभ्यस् भयेभ्यस् त्राहिनो देवी दुर्गे देवी नमोस्तुते। करतल कर पृष्ठाभ्यां नमः इत्यादि। भयो हजुर, अरू त्यस्तो के जिज्ञासा?
गुरु गुरु,
हजुर हजुर।
यो जुन अनुष्ठान अनि त्यसपछि तर्जनीम भनेर भनेको त्यसको के गर्नुपर्ने हुन्छ त्यसलाई?
ए ल, कति राम्रो प्रश्न हो यो, धेरै ठाउँमा आउँछ यो। जस्तो अङ्गुष्ठाभ्याम नमः भनेको बुढी औँलालाई चोरी औँलाले यसरी देखाउनुपर्छ है।
ए हजुर।
अङ्गुष्ठाभ्याम नमः। तर्जनी भनेको चोरी औँलालाई तर्जनी भन्छ, चोरी औँलालाई संस्कृतमा तर्जनी भन्छ।
ए
त्यसो तर्जनी भ्याम नमः भन्दाखेरि न्यास गरेको बुढी औँलाले चोरी औँलालाई छोइदिने यसरी तर्जनी भ्याम नमः। मध्यमाभ्याम, मध्यमा भनेको बिचको औँला, मध्य भनेको बिच, मध्यमाभ्याम मध्यको मध्यम औँलालाई बुढी औँलाले छोइदिने मध्यमाभ्याम नमः। अनामिका भनेको कुनै अनामिका भनेको यो कि औँठी लाउने है, साइली औँलो, साइली औँलालाई अनामिका भन्छ।
हजुर।
अनामिकाभ्याम नमः भन्दाखेरि बुढी औँलाले साइली औँलाले छोइदिने। कनिष्ठिकाभ्याम, कनिष्ठ भनेको सानो, सानो अर्थमा के हो त कान्छी औँलो, कान्छी औँलाले के गर्ने, कान्छी औँलाले छोइदिने बुढी औँलाले। अब के छ, कर तल कर भनेको छ। पृष्ठ भनेको करको हातको हत्केलाको पछाडि भाग, पछाडिको भाग है, पछाडिको भाग छ है, पछाडिको भागलाई एक आपसमा छोइदिने, तलतिर माथितिर गरेर एक आपसमा कर तल कर पृष्ठाभ्याम नमः भनेर यसरी छोइदिने। त्यसै गरी यहाँ चाहिँ त्यस्तै गरी हृदय आएन हृदयलाई मुटुलाई छोइदिने, शिरसे सभा टाउकोलाई छोइदिने, शिखाएपछि भनेको टुप्पीलाई छोइदिने, कवचाय होम गर्दाखेरि दुईटा हात अगाडि अगाडितिर ल्याउने, दाहिने हातले देब्रे काँधामा छोइदिने, देब्रे हातले दाहिने काँधामा छोइदिने, त्यस्तै गरी त्यसलाई दोहोऱ्याइदिने, देब्रे हातले दाहिने काँधामा, दाहिने हातले देब्रे काँधामा, त्यसै गरी छोइदिनु होला। त्यसपछि चामुण्डाय कवचाय भइसक्यो। बिच नेत्रत्रयाय, हामीसँग तिनवटा नेत्र छ, तिनवटा औँला थ्री गर्ने, थ्री गरिसकेर तिन गरेर दुईटा चोरी औँला र साइली औँलाले दुईटा आँखालाई छोइदिने भने बिचको औँला मध्यम औँलाले यो आँखाको दुईटा आँखाको बिचको भाग यो आज्ञा चक्रमा स्पर्श गरिदिने। त्यस्तै गरी ओम ऐं ह्रीं क्लीं यो अस्त्राय बिचे चामुण्डाय बिचे अस्त्राय फट भन्ने मन्त्र छ, यसलाई चाहिँ एकचोटि हात यसो घुमाएर अथवा तीनचोटि घुमाएर के गर्ने, हातमा ताली पड्काइदिने, फट अस्त्राय फट गरेर यसरी ताली पड्काइदिनु होला है त।
हस्।
9 पनि बज्यो। अब शुभरात्रि भन्नुपर्छ तपाईँहरूलाई, धेरैजना 31जना ए निस्किनु भएर कोही पनि। अब छुटौँ, शुभरात्रि, हरि ओम नमो नमः।
छुटौँ गुरु, शुभरात्रि।
नमो नमः गुरु।
ओम नमो नमः गुरु।
यो अभ्यास गरेर आउनु होला, भोलि अर्को अध्याय पढ्नुपर्छ,
हरि ओम नमो नमः।
पढ्नुपर्छ, यो अभ्यास गरेर आउनु होला है त। हरि ओम।
हरि ओम।
हस् गुरु, हरि ओम। लु सबैजना गुरुहरूलाई मेरो तर्फबाट शुभरात्रि है गुरु।
धन्यवाद। ओम नमो नारायण।
शुभरात्रि शुभरात्रि हजुरहरू, हजुर सबैको जय होस्, उन्नति होस्।
हजुरलाई पनि शुभरात्रि।
धन्यवाद गुरु। ल शुभरात्रि।
सुखद सफलका साथ।
अब पढ्न त भ्याइँदैन हजुरको, अब भोलि फेरि यही क्लासमै भेट हुने हो।
यही आएर पढ्ने हो, यही अभ्यास गर्ने हो, त्यही त गाह्रो भयो।
हजुर, अब स्कुलमै पढ्ने हो, घरमा त के पढाइ भयो र?
उमेर जति गए पनि केटाकेटीको जस्तै रहने हुने रहेछ।
होइन, टाइमै मिल्दैन गुरु, के गर्ने, बिहानैदेखि हिँड्नुपर्छ, बेलुका पनि ढिलै हुन्छ आइपुग्नु, क्लास भ्याउन पनि गाह्रो गाह्रो पो हुन्छ कहिलेकाहीँ।
हो एकदम।
हेर्दै गरौँ, जे त होला अब।
नै केही हुन्छ बिस्तारै।
लु है त, शुभरात्रि सबैजनामा।
हस्, ल शुभरात्रि।
हस् गुरु।
सबैलाई शुभरात्रि।